नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचार।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
भागोप्रमो नेतृत्वहरू विरुद्ध हाम्रो पार्टीले गर्यो प्राथमिकी दर्ता। गोजमुमोको ब्यानरमा भागोप्रमोका शीर्ष नेतृत्वहरूलाई धम्काएको गरे दावी। आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सभा सम्पन्न। अब समाचार विस्तारमा। भागोप्रमो नेतृत्वहरू विरुद्ध हाम्रो पार्टीले गर्यो प्राथमिकी दर्ता। खुल्ला मञ्चबाट धम्की दिनु भागोप्रमोले भने गरेको गणतन्त्र यही हो, अजय एडवर्ड्सको भनाई। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय उपाध्यक्ष प्रमोस्कर ब्लोन, केन्द्रीय प्रवक्ता केशवराज पोखरेल, भागोप्रमो श्रमिक संघको केन्द्रीय कार्यकारी अध्यक्ष जेबी तामाङ, महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङ, युवा शक्ति केन्द्रीय अध्यक्ष अमृत योन्जन विरुद्ध हाम्रो पार्टी केन्द्रीय अध्यक्ष अजय एडवर्ड्सले सदर थानामा प्राथमिकी दर्ता गरेको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले सदर थानामा दर्ता गरेको प्राथमिकीमा गत 3 सेप्टेम्बरको दिन दार्जिलिङको मोटर स्ट्यान्डमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जनसभाको आयोजना गरेको थियो। आयोजित जनसभाको मञ्चबाट धम्की दिने, राजनैतिक घृणा उत्पन्न गर्ने, शत्रुको भावना उत्पन्न गर्ने आदि जस्ता कार्यहरू गरेको बताउँदै प्राथमिकी दर्ता गरिएको बताइएको छ। हाम्रो पार्टी जनसभाको खुल्ला मञ्चबाट धम्की दिनु भागोप्रमोको यही हो गणतन्त्र भन्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले प्रश्न तेर्साएका छन्। गोजमुमोको ब्यानरमा भागोप्रमोका शीर्ष नेतृत्वलाई धम्काएको दावी भागोप्रमो टकबर समष्टि युवा शक्तिले गरेको छ। सामाजिक सञ्जालमा गोजमुमोको ब्यानरमा एक दुईजना व्यक्तिहरूले भागोप्रमो पार्टीका शीर्ष नेतृत्व आलोक कान्तमणि थुलुङ, अमृत योन्जनलाई धम्काएकोमा टकबर समष्टि युवा शक्तिले विरोध गरेको बताइएको छ। आज दार्जिलिङ प्रेस गिल्डमा बोल्दै भागोप्रमो टकबर समष्टि युवा शक्तिको पक्षमा पुष्पेन्द्र सुब्बाले आउने दिनमा पनि यस्तै धम्की दिए टकबर समष्टिका युवाहरू मैदानमा उत्रिने बताएका छन् भने टकबर समष्टिका युवाहरूको पक्षबाट टकबर समष्टिमा अहिलेसम्म शान्ति कायम राखेर बसिरहेको बेला दुई चारजना व्यक्तिहरूले उक्त शान्ति भङ्ग गरेको सहन गर्न नसकेको उनीहरूको भनाइरहेको छ।
नमस्ते, म प्रणिल सुब्बा, तकबर समष्टि युवा शक्ति अध्यक्ष, भागप्रमुख। र विशेष अहिले सामाजिक सञ्जालमा हामीले के देख्न पायौँ भन्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चाको ब्यानरमा हाम्रो एक दुईजना साथीहरूले हाम्रो शीर्ष नेतृत्वहरूलाई जुन चाहिँ धम्काउने एउटा जुन चाहिँ कार्य गर्नुभयो र उहाँहरूलाई चाहिँ हामी यो तकबर समष्टिको सम्पूर्ण युवाहरूले चाहिँ के भन्न चाहन्छौँ भने तकबर समष्टिमा अहिलेसम्म जति पनि हामीले शान्ति कायम राखेर एकदमै समष्टिमा सम्पूर्ण युवाहरूले एकदमै शान्ति, कसैले झै झगडा नगरेर एकदमै शान्तिमा हामी बसिरहेको बेलामा फेरि दुई चारजना साथीहरूले, जो चाहिँ साथीहरू चाहिँ भनौँ भने एक थप्पड खाँदा नि पेन्ट मुत्ने साथीहरूले हाम्रो शीर्ष नेतृत्वहरूलाई च्यालेन्ज गर्दाखेरि चाहिँ हामी सहन गर्न सकेनौँ। र उहाँहरूलाई हामी यो भन्न चाहन्छौँ यहाँबाट कि तपाईँहरूको त्यस्तो सोच छ र तपाईँहरूले यस्तो त्यस्तो धम्की दिनुहुन्छ भने चाहिँ तपाईँहरूको शीर्ष नेतृत्व विमल गुरुङ अनि अजय एडवर्ड उहाँहरूले दियोस्। र तपाईँ चाहिँ कुन चाहिँ पार्टीको हो? हिजो अस्तिसम्म तपाईँ अजय एडवर्डसँग हिँड्नुहुँदै थियो, आज आएर फेरि गोर्खा जनमुक्ति मोर्चाको ब्यानरबाट तपाईँले हाम्रो नेतृत्वहरूलाई च्यालेन्ज गर्नुहुँदैछ, धम्की दिनुहुँदैछ।
आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सभा सम्पन्न भयो। उक्त सभामा धेरै कुरा अघि आए तापनि भौतिक रूपमा गोर्खाल्यान्ड बारेमा अझै काम रहेको साथै भाजपाको संकल्प पत्रमा उल्लेख गरेको छुट्टै राज्य अथवा पीपीएस विषयबारे अब उसो एउटा मात्र शीतकालीन सत्र रहेकोले सरकारलाई चाप सृष्टि गर्नको निमित्त दिल्ली चलो अभियान गर्ने भनी सबै जनतालाई अपील गोर्खाल्यान्ड एक्टिभिस्ट संस्थापक किशोर प्रधानले गरेका छन् भने गोर्खाल्यान्ड एक्टिभिस्टद्वारा सांस्कृतिक सङ्घर्ष कार्यक्रम गर्ने पनि थप उनले बताएका छन्।
आज हामी सभा ठिक एक महिना बादमा फेरि हामी सभा गऱ्यौँ यो कन्फरेन्स हलमा। र हाम्रो सभाको आजको प्रेस वार्तामा मेरो आदरणीय दिदी बिन्द्या डुक्पा, आदरणीय दिदी अनिता दिदी, हाम्रो प्रवक्ता विक्रम छेत्री र समस्त तपाईँहरूको च्यानल हेर्नुहुने सम्पूर्ण गोर्खामा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट अभिवादन। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भन्ने बित्तिकै यसको पर्यायवाची गोर्खाल्यान्ड राज्य हो है। हामीले धेरै चिजहरूलाई हामीले सेक्रिफाइस गरेर छोडेर है, कतिवटा आवश्यक चिजहरूलाई पनि हामीले अहिले हाम्रो हातमा कार्यक्रमभित्र नराखेर हामीले गोर्खाल्यान्डलाई मात्रै हामीले फोकस गरेर हामीले कार्यक्रम गरिरहेको छौँ। अनि त्यही हाम्रो अहिलेको बाध्यता हो। दार्जिलिङमा धेरै राजनीतिक पार्टीहरू छ, उनीहरूले जनताको धेरै समस्याहरूको निम्ति कामहरू गरिरहेको छ भन्ने हामीलाई लागिरहेको छ। त्यसले गर्दाखेरि हामीले धेरैवटा इम्पोर्टेन्ट कुराहरू हुँदाहुँदै पनि हामीले यो 24लाई अगाडि राखेर, भन्नुको मतलब 24 भित्र पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनुपर्छ भन्ने केन्द्र सरकारको तत्कालीन भाजपाको नेताहरू अनि गोर्खाल्यान्डका जुन चाहिँ स्टेक होल्डर्स बिचमा भएको जुन सम्झौता अनुसार अब 6-7 महिनाभित्र पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाल्यान्ड हुनुपर्छ भन्ने दिशामै हामीले काम गरिरहेका छौँ।
5 डेसिमल जमिनको अधिसूचना फिर्ता लिनुपर्छ। मिरिक ओकैटी चियाबारी सार्वजनिक भवनमा जोइन्ट फोरमको आयोजनामा चिया श्रमिकहरूलाई लिएर आज एक सभा आयोजना गरियो। उक्त सभामा 5 डेसिमल पर्जापट्टा के हो र किन थाप्नु हुँदैन भनी श्रमिकहरूलाई जानकारी गराए। सभापछि जोइन्ट फोरमका प्रवक्ता सुनिल राईले पत्रकारहरूलाई जानकारी गराउँदै 1 अगस्त 2023 को दिन बङ्गाल सरकारको भूमि सुधार अनि शरणार्थी पुनर्वास योजना विभागद्वारा जारी गरिएको श्रमिक विरोधी अधिसूचनाको वर्तमानमा पहाडभरि चौतर्फी विरोध भइरहेको छ। यो अधिसूचना अनुसार श्रमिकहरूको जमिन उच्छेद गरेर उक्त जमिनमा व्यापार गर्ने योजना सरकारले बनाएको छ। हामीलाई हट्टाबार प्रथामा फेरि ढल्काइरहेको छ। यो अधिसूचनाले श्रमिकहरूलाई पक्का पक्की रूपमा शरणार्थीको धब्बा लगाउने कार्य गरिरहेको छ। यसकारण हामी जोइन्ट फोरमको तर्फबाट यो अधिसूचनालाई राज्य सरकार अनि जीटीएले फिर्ता लिनुपर्छ भनी सुनिल राईले जानकारी दिएका छन्।
विशेष गरेर जोइन्ट फोरमले धेरै अगाडिदेखिको विभिन्न बगानहरूमा श्रमिकहरूलाई यो 5 डेसिमल पट्टाको विरोध किन गर्नुपर्ने भन्ने विषयमा उनीहरूलाई सजग बनाउँदै र उनीहरूलाई सम्झाउँदै आएका आज यस ओकैटीको यो समाजघरमा हामीले श्रमिकहरूसँग एउटा सभा गरेर उनीहरूलाई जानकारी गरायौँ। विशेष गरी यो पट्टा जुन छ होमस्टेड पट्टा, यसको नोटिफिकेसन 1/8/2023 मा जुन गरिएको थियो, यो नोटिफिकेसन एकदमै भ्रामक र यो अन्यलतापूर्ण नोटिफिकेसन, जुन नोटिफिकेसनले चाहिँ श्रमिकहरूलाई
अच्छा सर, हामी नोटिफिकेसनहरूतिर त हामीले धेरै नै चर्चा परिचर्चा गऱ्यौँ है। हिजो मात्र अनित थापाले एउटा बयान जारी गरेको छ कि अब यो कुरालाई
होइन, ठिकै छ त, उहाँहरूले एउटा जिटिएमा एउटा बिल पारित गरोस्, जिटिए सभामा एउटा प्रस्ताव लियोस् कि श्रमिकहरूलाई जति पनि यो पहाडको श्रमिकहरू आज यो होमस्टेड पट्टा मानेको छैनन्, त्यसले गर्दाखेरि उनीहरूको अधीनमा रहेको घर घडेरी बारी खेती सबैको पर्जापट्टा दिया जाओस्।
आउने 10 सेप्टेम्बर आइतबारको दिन गोर्खा सेवा सेनाले पुल बजार परिसर इन्टेक ग्राउन्डमा जनभेला गर्ने भएको जानकारी विक्रमादि राईले दिएका छन्। उनले गोर्खा सेवा सेना एउटा अराजनीतिक संगठन हो जसले राजनीतिमा चासो लिन्छ, कुनै पनि मुद्दालाई लिएर अघि बढ्न तयार रहन्छ। उनीहरूलाई आउने आइतबारको दिन गोर्खा सेवा सेनाको सिद्धान्तिक पक्ष अनि राख्नुको साथै माटो बचाउ अभियान किन नितान्त खाँचो छ भन्ने विषयमा उजागर गर्न जनभेला गरिएको राईले बताएका छन् भने जसलाई हामीले हाम्रो अस्तित्व बचाउन सङ्घर्ष गर्ने समय आयो भन्ने भान हुन्छ, उनीहरू लगायत माटो र पक्षमा उभिने योद्धा अनि शुभचिन्तक साथै सबैलाई उक्त दिन जनभेलामा आइदिने निवेदन पनि उनले गरेका छन्। यस दिन विशेष गरी चिया श्रमिकहरूलाई कमान जाँदा लगाउने लुगा फाटा नै लगाएर आइदिने आह्वान पनि उनले गरेका छन्।
नमस्कार। आज फेरि गोर्खा सेवा सेनाको पक्षबाट एउटा घोषणा लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। विशेष के हो भने गोर्खा सेवा सेनाको जस्तो यहाँको राजनीतिमा पदार्पण भयो, त्यस्तै यो सङ्गठन विषय लिएर धेरै चासोहरू अगाडि, प्रश्नहरू अगाडि आएको छ। त्यो प्रश्नहरूलाई उजागर गर्नको निम्ति, त्यो प्रश्नहरूमाथि आफ्नो स्पष्टीकरण राख्नको निम्ति पनि म यहाँ आएको हुँ। विशेष के हो भने यो राजनैतिक सङ्गठनले राजनीतिक विषयहरूमा चासो लिन्छ, अनि किनभने जातिलाई जुन परिस्थिति देखि अहिले जाति गुज्रिरहेको छ, यो परिस्थितिमा जातिलाई त्यो भड्खालोबाट उठाउन अति आवश्यक छ जस्तो हामीले महसुस गरेका छौँ गोर्खा सेवा सेनाको पक्षबाट। अनि सर्वप्रथम गोर्खा सेवा सेना एउटा अराजनैतिक सङ्गठन जसले राजनीतिमा चासो लिन्छ, राजनीतिक विषयहरूमा।
अब पालो भएको छ छोटो विश्रामको।
Nagaland State Dear Rakhi bumper lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख। टिकट मूल्य मात्र 500 रुपियाँ र जित्नुहोस् अरू थुप्रै आकर्षक पुरस्कारहरू। र 9 सेप्टेम्बर याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। नागाल्यान्ड State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग, डियर राखी बम्परको सँग।
डियर राखी बम्परको सँग।
Explore exciting security guard job opportunities abroad with a competitive monthly salary of 51,000 Indian rupees to 62,000 Indian rupees. Requirements: minimum qualification, class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Secure your future with a fulfilling career. Interview on the 8th of September 2023, Friday. For further information, don't hesitate to get in touch with us. Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Call 9800 866 855.
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन, स्नोर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman. Book your Iceland paradise today. 9434044123.
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि पुनः मुख्य समाचारहरू। आज सिक्किम मुख्यमन्त्री प्रेमसिंह तामाङले उनको सरकारी निवासमा पाल्जोर नामगेल बालिका विद्यालयका प्रतिनिधिहरूसँग भेटघाट र अन्तर्क्रिया गरे। मलेसियाको जोहर बारूमा आयोजना हुने पहिलो मलेसिया इन्टरनेसनल मार्चिङ आर्ट प्रतियोगिता 2023मा विद्यालयको पाइप ब्यान्डका 21 जना सदस्यहरू सहभागी भइरहेको जानकारी उनले पाएपछि मुख्यमन्त्रीले प्रतिनिधिहरूसँग भेट गरेको बताएका छन्। त्यसैगरी उनले गान्तोक निवासी महत्वाकांक्षी धनुर्धारी रश्मि तामाङलाई पनि भेट गरेको बताइएको छ। जिटिए लेफ्ट आउट भलेन्टियर शिक्षकहरूको पेन डाउन हडताल यथावत। आफ्नो विविध माग लिएर चलिरहेको आन्दोलनलाई अझ सशक्त बनाउन हेतु कालेबुङ जिल्लाका भलेन्टियर शिक्षकहरूले कुमुदिनी स्कुलमा बैठक गरेको छ। स्थायीकरणको माग लिएर आफूहरू पेन डाउन हडतालमा जान बाध्य बनेको स्वयं शिक्षिका मन्जु छेत्रीले थप बताएकी छिन्।
यहाँनिर all GTA left out volunteer टिचर्सहरू यहाँनिर आज कालिम्पोङको डिस्ट्रिक्टको टिचर्सहरू मात्रै हामी यहाँनिर बसेका छौँ है। र आज विशेष यो पेन डाउन हुँदाहुँदै पनि हामीले आज यो कालिम्पोङमा एउटा सभा राख्नु एकदमै अनिवार्य लागेको थियो है। यसोसले गर्दा आज हामी एउटा सानो सभा बसेको थियौँ। यो सभा किन बसेको थियौँ भनेदेखिलाई आज सम्पूर्ण जिटिएभरिको है महानुभावहरूलाई याद भएकै कुरा छ। हामी आज जति पनि लेफ्ट आउट टिचर्सहरू थियौँ, भलिन्टियर टिचर्सहरू थियौँ, हामीले आजसम्म हामी आफ्नो माग मागिरहेका छौँ, आफ्नो अधिकारको लडाइँ लडिरहेका छौँ है।
र यो पेन डाउन 9 दिन भइसकेको छ, हामी यो पेन डाउन जारी भइरहेको छ है।
दक्षिण सिक्किमको नाम्ची जिल्ला अन्तर्गत नामथाङ रातेपानी समष्टिमा गत 22 अगस्तदेखि सुरु भएको ग्राम पञ्चायत स्तरको नारी शक्तिको सभा आज समष्टिको मानेडाँडा ग्राम पञ्चायतमा पुगेर समापन भएको छ। कुल 10वटा ग्राम पञ्चायतको 63वटा वार्डमा पार्टीको योजना र कार्यक्रमलाई नारी शक्तिले पुर्याउने उद्देश्यमा अनि वार्ड र ग्राम पञ्चायत स्तरमा कमिटी गठन पनि सभाको प्रमुख उद्देश्य रहेको बताएको छ भने गत 22 अगस्तदेखि यो धारावाहिक सभा समष्टिमा सुरु भएको थियो, जसको समापन आज क्षेत्रीय पार्टी कार्यालय नामथाङमा सम्पन्न भयो। गान्तोक र पाक्योङ जिल्लाको सामान्य सभा सम्पन्न। आज एसडीएफ पार्टीको वरिष्ठ उपाध्यक्ष श्रीमती मनिता प्रधानको अध्यक्षतामा गान्तोक र पाक्योङ जिल्लाको सामान्य सभा पार्टी मुख्यालयमा सम्पन्न भयो। यस सभामा पार्टीको भावी कार्यक्रमहरूमाथि छलफल गर्दै विभिन्न प्रस्तावहरू पारित गरेको छ। लागू औषधि र प्रतिबन्धित कफ सिरप सहित दुईजना पक्राउ। सिलिगुडीको विद्याचक्र कलोनी इलाकामा सूचनाको आधारमा एसओजी र भक्तिनगर पुलिसले अवैध कफ सिरप र इन्जेक्सन ड्रग सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विद्याचक्र कलोनी निवासी सम्पा मुनि र समीर चन्द्र रोय रहेको छ। उनीहरूको साथबाट औषधि कफ सिरप 15 बोतल र लागू औषधि इन्जेक्सन 66 थान बरामद भएको छ। उत्तर प्रदेशको बनारसीका सप्ताहव्यापी भ्रमणमा रहेको ग्याल्सिङ जिल्लाका किसानहरूको 35 सदस्यीय टोलीले बनारसी र वरिपरिका केही कृषि फार्महरूको भ्रमण गरेको थियो। सेप्टेम्बर 3, 2023मा ग्याल्सिङबाट झण्डा निकालेको भ्रमण टोलीको नेतृत्व ग्याल्सिङ जिल्ला कृषि विभागका उपनिर्देशक श्री सुरज छेत्रीले गरेका छन् भने टोलीले धानबारी, हरियो तरकारीले भरेका विभिन्न फार्मको निरीक्षण गर्नुको साथै ठूलो मात्रामा फूलका बिरुवा रोपिएको फार्मको पनि निरीक्षण गरेको थियो। बनारसमा धेरै वर्षदेखि ठूलो मात्रामा कृषि अभ्यास गर्दै आएका प्रगतिशील किसान श्री अभय कुमार श्रीवास्तवले खेती गर्न उन्नत प्रविधि र प्रतिक्रियाहरूको बारेमा बताएको थियो भने यसका अतिरिक्त सिक्किमका किसानहरूले प्राविधिक सामानहरू प्रयोग गर्ने विधिहरू जान्न उत्सुकता देखाएको बापत उनीहरूले जैविक खेती अपनाउने विचार र फाइदाहरू पनि आदान प्रदान गरेका छन्। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका तीनजनाको टोलीले स्थानीय आम जनताहरूले आधार कार्ड विषयमा डाकघरले कतिको सुविस्ता दिइरहेको छ भन्ने जान्न चाहँदा विभागमा कार्यरत विवेक छेत्रीले अहिलेसम्म आधार कार्ड खिच्ने काम दैनिक रूपमा सुचारू चलिरहेको जानकारी प्राप्त गरेको छ। अहिले भने आधार विषयमा फेरि नयाँ सरकारी नियम आएको विभागले बताएका छन् भने आधारको नयाँ नियम अनुसार व्यक्तिको आधार खिचेको 10 साल पुगिसकेको छ भने तिनीहरूले अनिवार्य अफलाइन अपडेट गरिहाल्नु पर्नेछ। अपडेट घुम डाकघरमा पहिले नै आफ्नो नाम दर्ता गर्न प्रत्येक हप्ताको शनिबार गएर नाम लेख्नु पर्नेछ भनी सभापति डुक्पाले प्रेस मार्फत जानकारी दिएका छन्।
हाम्रो आधार कार्डसित सम्बन्धित यहाँ हाम्रो भाइ विवेक छेत्रीज्यूले जुन चाहिँ कुरो गर्नुभयो, टाइममा आइदिनुहोस्, बोलाएको टाइममा आइदिनुहोस्। कतिजना तपाईँहरूले फोन पनि गर्नुहुन्छ होइन?
गर्छु।
उहाँले फोन पनि गर्नुहुन्छ। र विशेष आज चाहिँ हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको टोली चाहिँ यो क्षेत्रमा आएर हाम्रा साधारण आम जनताले कतिको असुविधा भोगिरहेको छ त्यो विषयमा हामी जान्न आउँदाखेरि चाहिँ यहाँ एउटा अपडेट रहेछ। यो 10 इयर्स पुरा पुगेको होला चाहिँ। त्यसले गर्दा सबैजनाले घुम क्षेत्रमा आएर नाम लेखाएर, शनिबारको दिन नाम लेखाएर टाइममा डिसिप्लिनको साथमा चाहिँ तपाईँहरूले यो आफ्नो काम चाहिँ गरिदिनुहोस्। र यसर्थ यो आज सम्पूर्ण हाम्रा घुम पोस्ट अफिसका कर्मचारी लगायत SP, Superintendent of Post Office लगायत जति पनि यहाँका टेक्निसियनहरू छन्, उहाँहरूलाई घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनबाट धेरै धेरै धन्यवाद दिँदै आजलाई यो हाम्रो प्रेस विज्ञप्ति यतिमै समाप्त गर्दछौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।